बाट कागतिहारका दिनबाट यमपञ्चक प्रारम्भ हुन्छ। यसै दिन आयुर्वेदका प्रवर्तक धन्वन्तरीको समुद्र मन्थनबाट प्रकट पनि हुनुभएको थियो, अमृतको घडा लिएर आयुर्वेदका प्रवर्तक पनि हुनुहुन्छ। अनि साँझमा यमराजको लागि दीपदान पनि गरिन्छ, हाम्रो परिवारको रक्षा सुरक्षाको लागि। दीपदान कति बजे गर्ने, कहाँ गर्ने, कसले गर्ने, केमा गर्ने, यसबारेमा पनि महत्त्वपूर्ण जानकारीहरू हामी आजको व्यवसायमा कुराकानी गर्नेछौँ। र सर्वप्रथम हामी पञ्चाङ्गबाटै सुरु गरौँ। कहिले रहेको छ त कागतिहार? 2081 सालको कार्तिक महिनाको 14 गते बुधबार, 2024 अक्टोबर 30 तारिकका दिन कार्तिक महिनाको कृष्ण पक्षको त्रयोदशी तिथि हो, दिउँसो 1 बजेर 5 मिनटसम्म। उपरान्त चतुर्दशी तिथि प्रारम्भ हुन्छ। अब यहाँ एउटा कुरो के भइरहेको छ भने कार्तिक मासको कृष्ण पक्षको त्रयोदशी तिथि दिउँसो 1 बजेर 5 मिनटसम्म छ, उपरान्त चतुर्दशी छ। बिहान उदय हुँदाखेरि त्रयोदशी तिथि भएको हुनाले कागलाई यमराजकै दूत संवाहकको रूपमा हामीले पूजा गर्दैछौँ। त्यही भएर उदय तिथिमा चाहियो देवताको पूजा गर्नलाई। अनि धन्वन्तरी पनि देवता हुनुहुन्छ, म त साक्षात् नारायण नै हुनुहुन्छ, त्यसैले उहाँलाई पनि त्यो त्रयोदशी तिथि चाहियो बिहान उदय हुँदा। अब धनतेरस फेरि अघिल्लो दिन मनायौँ। जस्तो हजुरहरू यो अहिले भिडियो हामीले 13 गते अपलोड गरिरहेका छौँ भने 14 गतेको लागि यो भिडियो, तर 13 गते चाहिँ धनतेरस मात्रै हो, कागतिहार होइन। यो यसपालि यस्तो परेको छ, त्यही भएर यहाँहरू धेरैजना झुकिनुहुन्छ कि भनेर हामीले दुईटा भिडियो राखिसकेका छौँ। त्रयोदशी तिथि यस दिन द्वादशी तिथि नै छ बिहानसम्म, 11 बजेर 1 मिनटबाट बिहानबाट मात्रै त्रयोदशी तिथि लाग्छ। त्यसैले उदयकालीन समयमा यस दिन त्रयोदशी तिथि नभएको हुनाले काग बलि भएन, आयुर्वेदका प्रवर्तकको पूजा भएन, किनकि देवताको उत्सव भएन। त्यसैले उदय चाहिँ प्रमुख हो। अब त्रयोदशी तिथि भनेको त सामान किनमेल गर्ने हो। अब हेर्नु है, भोलिपल्ट कस्तो छ भने 14 गते 1 बजेर 5 मिनटसम्म मात्रै छ त्रयोदशी तिथि, अनि चतुर्दशी प्रारम्भ हुन्छ। त्यसैले एउटा जुन धनतेरस भनेर लक्ष्मीले एउटा कृपा गर्नुभएको कुबेरलाई, अनि एउटा धन समृद्धि केही साटासाट गर्ने, एउटा नयाँ चिज ल्याउने भन्ने छ, त्यो त्रयोदशी तिथि, किनभने सामान त दिउँसोदेखि बेलुकासम्म हुन्छ किनमेल, त्यही भएर त्यो धनतेरस चाहिँ अघिल्लो दिन राखियो। तर कागतिहार भोलिपल्ट 14 गतेबाट प्रारम्भ हुँदैछ। त्यसैले 13 गते र 14 गते यहाँहरूले यो भिडियो 2 दिनको लागि स्पेसल पनि हो, तर 14 गतेको लागि भिडियो, अरू दुईवटा भिडियो त हामीले अपलोड गरिसकेका छौँ धनतेरसको बारेमा। अब सर्वप्रथम यस दिन काग तिहार लेखेको छ, कागलाई बलि दिने, सम्झिने, बलि भनेको उसलाई अर्पण गर्ने कि काग बलि भन्छ नि। किन बलि गर्ने त भन्दा यमराजका चिठी लिएर केही न केही सन्देश लिएर यो धरतीमा आउँछन् अरे। कहिल्यै नकराएका कागहरू पनि कराउँछन् कि, त्यो एउटा खुसीमा दूतोसी पनि हो। काग यमराजका दूत संवाहक पनि हुन्। यस कारणले गर्दा कागलाई बलि दिने। कसरी बलि दिने त भन्दा यस दिन हामीले जुन पकाएका हुन्छौँ नि खानेकुराहरू, ती खानेकुराहरू कागको लागि छुट्याइदिने। दाल चामल सागसब्जीहरू जे भन्छन् बिहानको, बेलुकाको परेन, बिहानको भोजन चाहिँ कागलाई बलि दिएर, अनि यसो फुलका थुङ्गाहरू चन्दनहरू केही छन् भने, यसो बत्तीहरू छ भने त्यही बालिदिने, नभए पनि खानेकुराहरू कागलाई आफूले पस्केर खानुभन्दा अगाडि पस्किदिने। पूर्व या दक्षिण दिशातर्फ घरको, या त बरन्डा कौशिकतर्फ लगेर हामीले जतापट्टिबाट सहज पर्छ। आयुर्वेदिक जुन छ सबैभन्दा यो चिकित्सा विज्ञान सुरु आयुर्वेदबाटै भएको छ। त्यसैले मेडिकल व्यवसायीहरूले ठुला ठुला हस्पिटलमा पनि धन्वन्तरीका दिन, जयन्तीका दिन धन्वन्तरीकै पूजा गर्ने हो। सबै मेडिकल व्यवसायीहरूले चाहिँ मेडिकल पसलहरू जहाँ रहेका छन् हस्पिटल, किनभने चिकित्साकै देव हुनुहुन्छ उहाँ, आयुर्वेदका मात्रै होइन कि चिकित्सा सुरु नै उहाँबाट भएको हो। त्यस कारणले गर्दा बिना भेद उहाँलाई हामीले फोटा तस्बिरहरू राख्ने, अब उहाँको विशेष गरेर अथवा विष्णु भगवान्कै फोटा राखेर शङ्ख चक्र गदा पद्म धारण गरेको यस्तो कल्पना गरेर गर्ने, त्यो पनि भएन, फोटा पनि भएन, विष्णुका फोटा पनि भएन भने कलशमा जल भरेर धन्वन्तरी यहीँ आह्वान गर्छु है, कलशबाटै हजुरले अमृतको घडा लिएर प्रकट हुनुभएको थियो भनेर त्यहीँनिर पूजा प्रार्थना गर्ने। र तपाईँ योग क्षेत्रमा लाग्नुभएको छ, कुनै पतञ्जलि सेन्टरहरूमा सम्मिलित हुनुभएको छ योग ध्यानहरूमा भने त झन् आनन्द आउँछ, कार्यक्रमहरू पनि हुन्छन्। तर हामी सामान्यले पनि धन्वन्तरी देवताको कसरी घरैमा पूजा गर्ने भन्दा विष्णुको फोटामा या कलशमा जल भरेर राखिदिनु, अनि त्यहाँ यसो श्रृङ्गार गरिदिनु, यसो स्वस्तिक रोलीहरू। सँगसँगै हाम्रा घरमा तुलसीको पात छ भने अरू बेला पात टिप्थ्यौँ, एउटा हाँगै टिपेर लिएर आउनु त्यही कलशमा राख्नलाई। निमको पात छ भने त्यो पनि एउटा हाँगो लिएर आउनु। तेजपत्ताहरू छन् भने त्यही तेजपत्ताका पनि एक दुईवटा पत्ताहरू लिएर आउनु। पानको पात औषधि हुने सबै, एलोभेरा, घिउ कुमारी, दुबो, यी सबै औषधिहरू हुन् हाम्रा।
कुशहरू भए, यी जे छन् हामीले ती सबै साना साना भेला पारेर अलि ल्याएर त्यही कलशको बिचमा लगेर राखिदिने धन्वन्तरीलाई सम्झेर। ल्वाङ, सुकमेल, घिउ, मह सबै प्रकृतिका चिजहरू हुन्, उहाँबाटै सुरु भएका हुन्। यसलाई कहाँ कसरी प्रयोग गर्दा मान्छे स्वस्थ सुखी रहन्छ, यी कुराहरूको आयुर्वेदमा सारा वर्णन छ। अहिले अब खोजी सुरु भएको छ मनुष्यहरूले। अब हामीहरूले स्वास्थ्यको लागि पनि यी चिजहरूको खोजी गर्नुपर्ने भएको छ। सबै राखेर एउटा दियो बालिदिनु भगवानको अगाडि, त्यो कलशको अगाडि छुट्टै धन्वन्तरी देवलाई, अनि आफ्ना त्यहाँ चन्दन, पहेँलो चन्दन, पहेँला फुल, सेता फुलहरू राखिदिएर यसो टिकाहरू लगाइदिने, दिने सबै हजुरकै प्रतीक हो। हाम्रा परिवारमा रक्षा गर्नुहोस्, स्वास्थ्यमा रक्षा गरिदिनुहोस्, सुदृढ बनाइदिनु होला, आत्मबल बढाइदिनु होला। यस कारणले गर्दा यो प्रार्थना धन्वन्तरी देवसँग गरेर केही मन्त्रहरू पनि पढ्दा हुन्छ। हेर्नु, हामीले यस दिन धन्वन्तरी जयन्तीका दिन 108 पटक धन्वन्तरीका मन्त्र छन्। हाम्रो धर्मदर्शन युट्युब च्यानल छ भजनको, तल लिङ्क पनि छ युट्युब च्यानलको, त्यहाँ थिच्नुहोला। त्यहाँबाट मन्त्र लाइभ हामी सुन्नेछौँ बिहान 6 बजेदेखि। सबैले घरमा पूजापाठ गरिरहँदा र धन्वन्तरीको विशेष पूजा गर्नेहरूले त विशेष मन्त्र चलाएर छोडिदिनु होला, शान्ति भएर एकदम स्वस्थ सुन्दर। बार बार बिरामी भइराख्नेहरूले पनि धन्वन्तरीको मन्त्रहरू उच्चारण गर्न सक्नुहुनेछ। सदाबहारको लागि हामी युट्युब च्यानलमा राख्दै पनि छौँ यस दिनबाट बिहानबाट, यो पनि म जानकारी गराउँछु। र अब हामी आयुर्वेदका प्रवर्तकलाई यसरी चन्दन फुलहरू दिएर सम्मान गरिदिने। अब मुख्य कुरो रह्यो अन्तिममा यस दिन यमराजको लागि दीपदान गर्ने दक्षिण दिशामा। अब यसको लागि के हो भने दीपदान गर्दा घरका ज्येष्ठ श्रेष्ठ अग्रज व्यक्तिहरूले सम्भव भयो भने, नभए उहाँहरूले अराएर कसैले पनि गर्न सकिन्छ। यमराजको लागि दीपदान हो, यहाँ छोरा मान्छे छोरी मान्छे भन्ने होइन, घरका ज्येष्ठ श्रेष्ठ सबैले गरिदिँदा सबैको लागि नै हुने हो यो दीपदान। अब कसरी गर्ने त भन्दा माटाको पालोमा दियो बाल्न सबैभन्दा राम्रो हुन्छ, किनभने यमराजको लागि गरेको हुनाले फेरि त्यसलाई प्रयोग नगर्नु राम्रो। अनि अथवा आँटाको पिठाको हुन्छ, त्यसलाई पनि मोलेर रोटी पकाउने जस्तै त्यसमा दियो बनाइदिने क्या, आँटाको दियो बनाउने। हेर्नु, हजुरहरूले फोटोमा पनि हेर्न सक्नुहुन्छ भिडियोमा। किन दीपदान गर्ने त भन्दा एउटा सानो कथा पनि छ। एकचोटि यमराजले दूतहरूलाई के भन्नुभएछ, तिमीहरू म जसलाई भन्छु त्यसलाई पक्रेर लिएर त आउँछौ, तिमीलाई यसो दया माया लाग्दैन कि? उनीहरूलाई पक्रेर लिएर आउँदा केही मतलब दया लाग्दैन भन्दा यमराजका दूतहरूले भने, प्रभु दुईवटा कुरा छन्, जो वृद्ध भयो, अब अशक्त भयो, उस केही गर्न सक्दैन, जन्मेप्रति मृत्यु निश्चित छ, उनीहरूलाई लिएर आउँदा हामीलाई दुःख हुँदैन, तर पढेर ट्यालेन्ट भएको छ, केही गर्छु भन्दैछ, देश विदेशको यात्रामा अथवा केही नयाँ योजनाहरू छन्, अनि त्यस्ता जब युवा भर्खरका जवानको जब मृत्यु हुन्छ, त्यो दृश्य देख्दा उनीहरूको परिवारको रुवाबासी आर्त पुकार देख्दा चाहिँ हामीले उनीहरूलाई चाहिँ लानु नपरे जस्तो हुन्थ्यो जस्तो लाग्छ, तर हजुरको आदेश टाल्न सक्दैनौँ। त्यस्तो केही छैन भन्दा यमराजजीले प्रसन्न भएर भन्नुभयो, सुन, कार्तिक मासको कृष्ण पक्षको त्रयोदशीमा जो मनुष्यहरूले आफ्ना परिवारको रक्षाको लागि दक्षिण दिशामा दीपदान गर्दछन् भने उनीहरूको अकाल मृत्यु टारिदिनु, हर तरिकाले उनीहरूलाई सुरक्षा दिनु भनेर यमराजजीले आज्ञा गर्नुभयो। त्यस कारणले गर्दा पनि दीपदानको महत्त्व छ यसको। त्यही भएर माटाको पालामा आँटाको पिठोमा जहाँ हुन्छ एउटा दियो बाल्ने, त्यसमा चारवटा मुख, हुन त दिशा त 10 दिशा हो, चारवटा मुख भएको दियो भयो भने झन् राम्रो। चारैतिर बत्ती राखिदिनु, रुवा छ भने रुवालाई नै यसो गोलो बनाएर लामो बनाएर राखिदिने। ए चामल, किनभने अब दियो दक्षिण दिशातिर लगेर राखिन्छ, बाल्ने कहाँ त भन्दा हेर्नु घरभित्र बाल्ने, घर बाहिर लिएर जाने। त्यो दियोमा पूजा गर्नको लागि यमराजलाई सम्झेर यसो पहेँला चन्दनहरू, फुलहरू हामीले यस्तो थोरै अनि तिलजौहरू यसो भेला पारेर सानो प्लेटहरूमा तयारी गर्ने, दियो गर्ने, त्यहाँ दियो बाल्ने, यसो स्वस्तिकहरूमा फुलमा राखेरै बाल्ने, खाली भुइँमा नबाल्ने। अनि दियो बाल्दा कति बजे बाल्ने त भन्दा बेलुकाको 5 बजेर 19 मिनटमा सूर्य अस्त हुन्छन् भने 5:30 बजेबाट सुरु गरिदिने। 5:30, 6, 7, 8, 9 जति बजे तपाईँ आउनुहुन्छ यमराजको लागि एउटा दियो दान गरिदिनु, सम्झेर गरिदिनु। अब विदेशमा त यो सम्भव हुँदैन, जहीँ तहीँ बत्तीहरू राख्न मिल्दैन, क्यान्डलहरू बालिदिनु। अब सुन्नु, सबै परिवारहरू भेला भएपछि अथवा कोही आउन ढिलो हुने रहेछ भने अगाडि बालिदिँदै गर्नु। घरमा भएका छौँ भने सबैजना दियो बाल्दा प्रार्थना गरेर बस्नु। दियो बालिसके पछाडि तिल, चन्दन, फुलहरू अग्रज व्यक्तिहरूले सबैले चढाउँदा पनि हुन्छ, प्रार्थना गर्नु। त्यो दियोलाई घरको मूल गेटबाट बाहिर निकालिदिनु, घरभित्र चाहिँ राख्नु भएन, बरु बरान्डातिर राख्नु, किनभने अब भिडमा पनि बस्नुहुन्छ, एउटै घरमा कति सयौँ परिवारहरू पनि बस्ने समय आइसक्यो, यसो टेरिसतिर ठाउँ छ भने निकालिदिनु, अर्कालाई अप्ठ्यारो पनि नहोस्, अर्काले यो के गरेको पनि नभनोस्। त्यसैले ढोकादेखि बाहिर चाहिँ निकाल्नुपर्छ, कि त बरेन्डातिर कि माथि कौशिकतिर पनि राखिदिनु।
अन्यत्र कहीँ सम्भव भएन भने दक्षिण दिशातिरै यमराजको लागि त्यो पुर्याइदिनु। अनि त्यो दियो जब लिएर जानुहुन्छ नि, थोरै दूरमा बाटामा चौबाटोमा पिपलको वृक्ष मुनि चाहिँ राखिदिनु भएन, अरू जहीँ नदी किनार तलाउ जहाँ छन् त्यहाँ राखिदिनु भयो। अब त्यो दियो बालेर दक्षिण दिशातिर लगेर हामीले राखिदिनु, आफ्नो मुख दक्षिण दिशातिर हुनुपर्छ दियो छोड्दा। अनि त्यो दियो हामीले खाली भुइँमा पनि नराख्ने, त्यहाँ एक मुठी चामल त्यही प्लेटमा लिएर जाने, त्यही राखिदिने, अथवा एक मुठी गहुँ या त यसो फुलका थुङ्गाहरू चुँडेर त्यहाँ माथि दियो राखिदिने, किनभने दियोलाई खाली भुइँमा राख्नु हुँदैन, धरती माता कुपित हुनुहुन्छ। अनि अर्को कुरो मन्त्र पनि छ, मन्त्र सबैलाई नआउला, त्यसैले यमदेवताको लागि म दीपदान गर्छु, मेरो परिवारलाई दया दृष्टि गरिदिनु हे यमदेवता भन्दा भइगयो हामीलाई। यमराजले बुझि नै हाल्नुहुन्छ यमराजकै लागि बत्ती हो। तर स्क्रिनमा हजुरहरूले हेर्नुहोला। अर्को कुरो, यो मन्त्र भनेको यमराजको लागि दीपदान गर्ने मात्रै हो, अन्यत्र अरू दीपदान गर्दा प्रयोग गर्न पाइँदैन। र यस दिनदेखि लिएर भाइटिकाका दिनसम्म 5 दिन यमराजको लागि बत्ती बाल्दा त झनै राम्रो। त्यही दियोमा भोलिपल्ट पनि बत्ती बालेर त्यहाँ पुर्याइदिनु, राखिदिनु। सम्भव भयो घरमा परिवार हुनुभयो भने गरिदिनु 5 दिन, झनै राम्रो हुन्छ। एक दिन त अनिवार्य भइ नै गयो। र सम्भव हुन्छ भने 5 दिन राति राति हजुरहरूले बत्ती प्रज्वलन गर्न सक्नुहुन्छ र यो मन्त्र उच्चारण गर्न सक्नुहुन्छ। स्क्रिनमा पनि हजुरहरूले हेर्नुहोला। र एउटा कुरो ध्यान दिनु, यो मन्त्र भनेको यमराजको लागि दीपदान गर्ने मात्रै मन्त्र हो। अरू बेला दीपदानहरू गर्दा अरू नै मन्त्र छन्, प्रयोग गर्न पाइँदैन। यो कुरो हजुरहरूले सदा सर्वदाको लागि जान्नुहोला। मन्त्र हेर्नुहोला। मृत्युना पाशदण्डाभ्यां कालेन च मया सह त्रयोदश्यां दीपदानत् सूर्यजा प्रियतामितिः। हे मृत्युका देव, हजुरसँगै पाँच दण्डहरू छ, हजुर सूर्यका सुपुत्र हुनुहुन्छ, हामी प्रणाम गर्छौँ, प्रसन्न रहनुहोला भनेर बहुत सुन्दर मन्त्र यो। यमराजको लागि बत्ती प्रज्वलन गर्ने, चन्दन फुलहरू बत्ती मात्रै बाल्ने होइन, चन्दन फुल केही चढाउनु छ भने पनि यही मन्त्र पढेर अर्पण गरिदिने। बत्ती बाल्दा ध्यान दिनुपर्छ, तोरीको तेलमा, सर्स्यौँको तेल भयो भने सबैभन्दा उत्तम हो, नभए विकल्पमा अरू प्रयोग गर्ने। पहिलो नम्बरमा तोरी या सर्स्यौँको तेलको बत्ती प्रज्वलन गरिदिने। बत्ती प्रज्वलन गरेर सबै परिवारहरूलाई, देश विदेशमा उनीहरूलाई पनि रक्षा होस् भनेर सम्झेर फर्केर आउने, हात गोडाहरू धोएर तुलसीको मोठ भगवानको अगाडि बत्तीहरू प्रज्वलन गरिदिने। सन्ध्यामा यमराजको लागि दीपदान गर्ने, यसरी हो। छोराछोरी सबैले बाल्दा हुन्छ, अग्रजहरूले गरिदिनु, अरूलाई पनि सिकाउनु। बत्ती बालेर लगेर दक्षिण दिशातिर लगेर राख्नु। यो दियो नराम्रो होइन, यमराजको लागि दीपदान गर्ने नै दियो समय हो, जोबाट हाम्रो पनि रक्षा हुन्छ, यमराज प्रसन्न हुनुहुन्छ। त यमदीप दान गरेर यस दिनलाई मनाउँछौँ। बिहान काग तिहार, आयुर्वेदका प्रवर्तक धन्वन्तरीको जयन्ती अनि यमराजको लागि दीपदान। अनि अकालमा कसैको मृत्यु नहोस्, हाम्रा भक्त परिवारहरू सबै सुरक्षित रहनुहुनेछ। यमराजले दया दृष्टि गर्नुहोस्, म प्रार्थना गर्दै अहिलेलाई बिदा हुन्छु। अब हाम्रो आउने भिडियो लक्ष्मी पूजाको हुनेछ। सबैलाई धेरै धेरै धन्यवाद। जय श्रीमन नारायण। राधे राधे।